यो 40 वर्षीय उमेर बडो अचम्मको हुँदो रहेछ। यो 40 वर्षीय उमेर बडो अचम्मको हुँदो रहेछ। न 20 को जोस न 60 को दिमाग। यो उमेर हरेक तर्फबाट गरिब हुँदो रहेछ। यो उमेर हरेक तर्फबाट गरिब हुँदो रहेछ। सेतो फुलेको कपाल झर्न थाल्छ, छिटै दौडियो भने सास फेर्न गाह्रो हुन्छ। टुटेका सपना अधुरा रहर सबै आफ्नो मुख ताक्न थाल्छन्। खुसी त बस यति कुराको हुन्छ, यो उमेर सबैलाई आउँछ। यो 40 कटेसीको उमेर पनि बडो अचम्मको हुँदो रहेछ। न त कुनै राम्री केटी मुस्कुराएर हेर्छन्, न त आँखाले तीर हान्छन्। गल्तीले कसैसँग आँखा जुध्यो भने पनि आफ्नो उमेरले दायरामा ल्याउने रहेछ। जसको जवानीमा कदर थिएन त्यो जवानी अब धेरै नजिक आउँदैछ। यो 40 काटेसीको उमेर पनि बडो अचम्मको हुँदो रहेछ। जसलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न सकिन्छ, सुरुबाट सुरुवात गर्न सकिन्छ। आधा उमेर त राम्रोसँग बितेको छ, अब बाँचेको जिन्दगी पनि राम्रोसँग पार गर्न सकिन्छ। हल्का कपाल कालो पार्ने र मन हरियाली बनाउने, हल्का कपाल कालो पार्ने र मन हरियाली बनाउने अधुरो चाहनाको साथमा जिन्दगीसँग सम्झौता गर्नु पर्दो रहेछ। जिन्दगी आफ्नो रफ्तारमा चल्नेछ, आफूले आफ्नो गति नियन्त्रण गर्नुपर्छ। यो 40 कटेसीको उमेर पनि बडो अचम्मको हुने रहेछ। यो 40 कटेसीको उमेर पनि बडो अचम्मको हुने रहेछ। अधुरो चाहना नभएको साथमा जिन्दगीसँग सम्झौता गर्नु पर्दो रहेछ। जिन्दगी आफ्नै रफ्तारमा चल्छ, आफूले आफ्नो गतिलाई नियन्त्रण गर्नु पर्दो रहेछ। यो 40 काटेसीको उमेर पनि बडो अचम्मको हुने रहेछ। यो 40 काटेसीको उमेर पनि बडो अचम्मको हुने रहेछ। साथीहो, मैले फेसबुकमा भेटाएको मिठो अनि 40 काटेका साथीहरूलाई एकदमै मन छुने यो सानो कविता तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै तपाईले हेल्प एन्ड को नेपाल युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने पनि मलाई हेल्प एन्ड को नेपाल युट्युब च्यानलमा सब्स्क्राइब गरी मेरा नयाँ नयाँ अपडेटहरू, जानकारीहरू अनि यस्तै रमाइला सामग्रीहरू हेर्न नबिर्सनुहोला, नछुटाउनुहोला भन्दै आजको यस छोटो मिठो भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा यस्तै नयाँ सामग्रीको साथमा तपाईहरू माझ आफ्नो उपस्थिति जनाउनेछु। हस्त धन्यवाद, शुभ दिन, जय नेपाल।